नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म जीवन खड्का। राजनैतिक समीकरण परिवर्तन भइवरी अब क्याबिनेट पनि बनिसकेको छ। ओलीजी प्रधानमन्त्री बनिसक्नुभयो, शपथ लिनुभयो र हिजै आफूसहित 22 जना मन्त्रीहरू नियुक्त गरिसक्नु भएको छ। चारवटा दल सरकारमा गएको छ, जसपा, लोसपा, नेपाली कङ्ग्रेस र नेकपा एमाले। प्रतिपक्षमा जो सरकारमा थिए रासोपा, नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्र प्रतिपक्षमा पुगेका छन् र प्रचण्डजीले यिनै दलहरूको समर्थन पाउनु भएको थियो। विश्वासको मत नपाउँदा 63 सांसद अब प्रतिपक्षमा देखिएको छ। यो परिस्थितिमा अब जे जे मुद्दाहरू गर्ने भनेका छन् ठुला राजनैतिक दलहरूले, यिनीहरूले केही संविधान संशोधनका मुद्दाहरू उठाएका छन्, प्रदेशलाई पुनर्संरचना गर्नुपर्छ भन्ने कुराहरू उठाएका छन् र अन्य कुराहरूमा पनि 7 बुँदे सहमति भएको छ भनिएको छ। अब यो सहमति के के हो बिस्तारै खुल्दै जाला। यो बेलामा राष्ट्रिय सहमतिको सरकारको नारा लगाइरहेको बेलामा प्रतिपक्षमा रहने दलहरू कसरी प्रस्तुत हुने यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ, किनकि उहाँहरूले 2/3 लगभग पुर्याउने अवस्था छ संविधान संशोधन गर्नको लागि। तर 2/3 पुर्याउँदै गर्दा जुन जुन पार्टीहरू विपक्षमा उभिन्छन् उनीहरूको अपनत्व ग्रहण गर्ने अवस्था पुर्याएन भने परिस्थिति कता जाला अथवा पेलेर जानुपर्छ भन्ने सिद्धान्तमा अगाडि बढ्लान्, के हुन्छ त्यो एउटा हेर्न बाँकी छ। र विशेष गरी प्रतिपक्षमा रहने दलहरू चाहिँ अब कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा आज हामी केन्द्रित हुन्छौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ निवर्तमान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री सांसद नेकपा एकीकृत समाजवादीका भानुभक्त जोशी। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
4 महिनामा मन्त्रालयबाट बहिर्गमन हुनु पर्यो, कस्तो हुँदो रहेछ?
मैले अब मन्त्रालय सम्हाल्दाखेरि अलिकति यति चाँडै यसरी परिवर्तन होला भन्ने त अनुमान त थिएन, तर मैले सबै ठाउँमा धेरै ठाउँमा कार्यक्रममा भन्दै आएको थिएँ, अहिलेको राजनीतिक जो अस्थिरताको जो जस्तो वातावरण देखिन्छ यो हामी सबैका लागि दुर्भाग्य हो। मैले धेरै ठाउँमा कार्यक्रममा जाँदा भने पनि छु, म चाहे तराईतिर जाँदाखेरि, चाहे अस्ति म रसुवा अथवा धेरै ठाउँमा जाँदाखेरि वास्तवमा देशको परिस्थिति भनेअनुसार सजिलो छैन। म अहिले यहाँ मन्त्रीको हिसाबले बोलिराखेको छु, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीको हिसाबले बोलिराखेको छु। राति बस्दा भोलि बिहान के हुन्छ त्यो थाहा नहुन सक्छ, मेरो झन्डा पनि यहीँ पनि झन्डा झिकिने हो कि।
खोजिन सक्छ।
त्यसैले यो देशको राजनीतिक वातावरण यद्यपि ठिक छैन, अहिले समग्र हेर्दाखेरि हाम्रो देशको अर्थतन्त्रका हिसाबले भन्नुहुन्छ अथवा देशको सुशासनका हिसाबले भन्नुहुन्छ, देशको सबै कुराका हिसाबले भन्ने हो भने म मन्त्रालयको जिम्मेवारीमा त छु, सरकारमा सहभागी छु, यद्यपि म सन्तुष्ट छैन। त्यसो भएको हुनाले मैले धेरै जसो कार्यक्रमहरूमा भन्ने के गर्थेँ भन्दाखेरि हामीले यो खास गरी नेपालको संविधान जारी भएको 8 वर्ष पुरा भइसक्यो र हुन त हामीले 20 वर्षमा त्यसको संशोधन आवश्यकता गर्ने भनेको छौँ, तर बिचमा समीक्षा गर्नुपर्ने अवस्था भइसक्यो। नेपाली जनताले धेरै मेहनत गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो संविधान ल्याएका छौँ हामीले, त्यसले दिनुपर्ने स्थिरता दिन नसकेको हुनाले र कमसेकम हाम्रो व्यक्तिगत दोष हो भने नेतृत्वको दोष हो भने त्यसमा पनि सोच्नुपर्ने अवस्था हुन्छ। तर त्यो नभइकन यदि त्यसको साथसाथै हामीले ल्याएको संविधानका कतिपय प्रणालीमा कमजोरी छन् भने यो समीक्षा गर्न जरुरी छ भनेर मैले धेरै ठाउँमा भन्ने गर्थेँ। मन्त्रालयमा काम गर्दाखेरि मेरो मन्त्रालयमा सबभन्दा बढी काम गर्नुपर्ने सङ्घीय मामलामा। सङ्घीय मामला भनेको खास गरी अहिलेको सङ्घीयताको बारेमा सबभन्दा बढी काम गर्नुपर्ने मन्त्रालय हो। तर परिस्थिति कस्तो सिर्जना भयो त भन्दाखेरि चाहिँ त कर्मचारी प्रशासनको काम बढी गर्नुपर्ने स्थिति भयो। किन त भन्दाखेरि चाहिँ त अब कर्मचारीको व्यवस्थापन गर्नुपर्ने त्यो मन्त्रालयले भयो। सङ्घमा सबै मन्त्रीहरू फेरिए, मन्त्रालय फेरिए, सबैले आफ्नो सचिवालयदेखि लिएर मन्त्रालयको सेट मिलाइदिनुपर्छ भन्ने सबैको माग आउने भयो। जस्तै मैले छोड्ने दिनमा जुन दिन म मन्त्रालयमा थिएँ, सम्मान्य प्रधानमन्त्रीज्यू केपी ओली नियुक्त भइसक्यो भन्ने भएपछि उहाँले सचिवालयमा 10-12 जना मान्छे तत्काल पठाऊ भनेर भन्नुभयो मेरो सचिवलाई। भनेपछि त मिलाउनु त पऱ्यो नि त उहाँको सेटमा, होइन?
पऱ्यो पऱ्यो
म जाँदा जाँदै यो कुरा गरेँ मैले।
र म मन्त्री भइसकेपछि के भयो त भन्दा सबै मन्त्रीज्यूहरूको कर्मचारीको व्यवस्थापन गर्नु पर्यो, सचिवहरूको व्यवस्थापन। अब सचिव सकेसम्म मन्त्रालयलाई अनुकूल हुने खालको भन्ने खालको हुँदो रहेछ, मन्त्रीलाई अनुकूल हुने भन्ने खालको, र त्यो यद्यपि त्यो राम्रो कुरा होइन भन्ने मैले महसुस गरेको छु। त्यसपछि गएर प्रदेशको सरकार पनि फेरबदल भए, अनि प्रदेश सरकारका पनि मन्त्रीहरूको व्यवस्थापन गर्नुपर्ने भयो।
कर्मचारीहरूको व्यवस्थापन मिलाइदिइरहनु पर्ने हैन,
अनि कतिपय ठाउँमा नयाँ परिवर्तन भइसकेपछि स्थानीय पालिकाहरूले पनि हाम्रो बारेमा सोचिदिनु पर्यो भन्दा रहेछन्। भनेपछि जे ढङ्गको मन्त्रालयको सबभन्दा बढी केन्द्रित हुनुपर्ने विषय हो सङ्घीय मामलामा, अनि सबभन्दा बढी म केमा अल्झिएँ त भन्दाखेरि चाहिँ त अब होइन सरुवा त भएन।
त्यो गर्न पाइँदैन, त्यो गर्न पाइएन। कर्मचारी सरुवा, व्यवस्थापन बढुवा, यताउता अग्रम बग्रम।
म तपाईँलाई फेरि पनि भनौँ, मलाई कतिपय अनलाइन खबरले पनि लेख्यो, म त्यसमा अनलाइन खबरका साथीहरूलाई सच्याउन चाहन्छु, सरुवा गर्ने बेला भएकै छैन। सरुवा गर्ने बेला अब भदौमा हो, खास गरी भन्ने हो भने आर्थिक वर्ष नयाँ सुरु हुने बेलामा र यो पुरानो आर्थिक वर्षको बेलामा वास्तवमा देशव्यापी रूपमा अथवा सबै ठाउँमा मिलाउने बेला हो। त्यो बेला त मैले व्यवस्थापन मात्र गरेको, सरुवा गरेको होइन। तपाईँलाई प्रश्न भन्नु, किन त मैले अघि तपाईँलाई भनिहालेँ नि, 7वटा प्रदेशका सबै मन्त्रालयका मन्त्रीज्यूहरूको व्यवस्थापन गर्नु पर्यो।
हजुर, गर्नु पर्यो।
अब व्यवस्थापन गर्दा त अब नाइ भन्न पनि भएन, तपाईँ मन्त्रीज्यूलाई मलाई त सचिव यस्तो यस्तो चाहिएको छ, तपाईँहरूले सचिव भनिदिनु पर्यो भनेपछि कतिपय ठाउँ त्यस्तो हुने भयो। त्यसैले त्यो मिडियामा लेखे जस्तो कर्मचारी सरुवा भएको होइन, तर व्यवस्थापन गर्नै पर्ने। किन दुनियाँ
त्यो चाहिँ बाध्यता चाहिँ समस्या चाहिँ नि छ।
अहिले त्यो बाध्यता हो भने म त्यही क्याबिनेटमा छु, मेरै क्याबिनेटमा भएका मन्त्रीज्यूहरूले हाम्रो कमसेकम सचिवालयमा स्वाभाविक छ मान्छेले आफू अलिकति विश्वासिलो मान्छेहरू ल्याउने कुरा त्यो स्वाभाविक पनि हुने भयो, त्यसमा धेरै अन्यथा मान्नु पनि हुँदैन।
तपाईँ आउँछु म यो
त्यस्तो व्यवस्थापन गर्नुपर्ने बढी म त्यसमा केन्द्रित हुनु पर्यो भनेर मैले तपाईँलाई भनेको। तर गर्नुपर्ने काम के थियो भने यो मन्त्रालयको काम खास गरी अहिले तपाईँले देखिराख्नु भएको छ, हाम्रो सङ्घीयताका बारेमा जे खालका प्रश्न उठिरहेका छन् त्यसबारेमा बढी केन्द्रित हुनुपर्ने हुन्थ्यो। यद्यपि अब 2-3 महिनामा त्यसको तयारी गर्नुपर्ने, सबै गर्नुपर्ने, विभिन्न खास गरी प्रदेश को भूमिकाको बारेमा, स्थानीय सरकारको भूमिकाको बारेमा, उनीहरूले बनाउने कानुन निर्माणको बारेमा, हामी आफैले पनि सबभन्दा बढी कानुन बनाउने बारेमा हामी केन्द्र नै कमजोर छौँ। अहिलेसम्म निजामती सेवा ऐन त ल्याउन सकेका छैनौँ भनेपछि कमजोर त हामी नै छौँ नि त। यसमा बढी केन्द्रित हुनुपर्थ्यो, कानुन बनाउने कुरामा, यी सङ्घीयताका बारेमा बढी केन्द्रित हुनुपर्ने थियो। तर त्यो समय अवधि नै छोटो भएको
त्यो राजनीतिक अस्थिरताले
राजनीतिक अस्थिरताले गर्दाखेरि त्यस्तो हुने परिवर्तनका कारणले त्यस्तो हुन पुगेको हो भन्ने जस्तो लाग्छ।
सरकार बारम्बार परिवर्तन भइरहने,
तर मन्त्रालयकै अवधि भन्नु छ भने 3-4 महिनाको अवधिलाई त्यो 3-4 महिनाको अवधि पनि मैले तपाईँलाई भने नि अस्थिरताको अवधि जस्तो हो कि।
के गर्ने? अब ठिक छ, एउटा सामान्य प्रश्न तपाईँलाई सोधिहाल्छु। तपाईँकै पार्टीको सचिवजी मन्त्रीबाट बहिर्गमन हुँदा बडो आँसु झार्दै निस्किनु भएको थियो, त्यस्तै हुँदो रहेछ हौ, भावनात्मक हुँदो रहेछ मान्छे मन्त्रीबाट निस्किँदा कस्तो हुँदो रहेछ, अब हाम्रो मन्त्री पद खुस्किँदैछ भनेर त तपाईँहरूलाई असार 18 गते बिहानै थाहा भइहाल्यो।
त्यति चाँडो त त्यस्तो मेरो धेरै मन्त्रालयभित्रका सबै कर्मचारीसँग त्यस्तो इन्टिमेसी त भइसकेका थिएन। यति चाँडो यस्तो होला भन्ने सोच्या पनि थिएनौँ। मैले जसरी मन्त्रालयका सचिवदेखि लिएर विभिन्न महाशाखाहरू र शाखाहरू, जस्तै मेरै मन्त्रालयमा पनि अब सचिव भइहाल्यो, त्यसपछि 6वटा महाशाखा प्रमुख भनेपछि सहसचिवहरूको टिम हुन्छ, उपसचिवको टिम हुन्छ, शाखा अधिकारीको टिम, सबैको त्यस्तो जस्तो हुन्छ नि, त्यो सबैसँग असाध्यै इन्टिमेसीको वातावरण नबनिसकेका हुनाले एकअर्काप्रतिको जस्तो हुन्छ नि, अब यो
हजुर, भावनात्मक सम्बन्ध।
पारिवारिक सम्बन्ध त्यति गाढा भइसकेका थिएन। त यद्यपि के हुँदो रहेछ भन्दाखेरि त स्वाभाविक तरिकाले विदाई कार्यक्रम हो भन्ने भएपछि भन्नु त साथीहरूले विदाई भन्नु भएन, फेरि भेटौँला भन्ने टाइपको कार्यक्रम गर्नुभयो होइन। तर के हुँदो रहेछ त भन्दाखेरि त्यसो हेर्दाखेरि यता हेऱ्यो उता हेऱ्यो सबैको अनुहारमा उज्यालोपन देखिँदैन। सबैको अनुहारमा उज्यालोपन नदेखिएपछि सचिवको अनुहार हेऱ्यो, सहसचिवको अनुहार हेऱ्यो, उपसचिवको अनुहार हेऱ्यो, तलका सबै कर्मचारी सबै सहयोगीको अनुहार हेर्दाखेरि अलिक कता कता नरमाइलो लाग्ने भएपछि आफूलाई पनि अलिकति हँसी खुसी हुन त्यति सजिलो हुँदो रहेछ भन्ने जस्तो अलिअलि अलिअलि अप्ठ्यारो फिल हुँदो रहेछ, अलि अप्ठ्यारो।
मुटु फुल्दो रहेछ भुक्क। ठिकै रहेछ, झाँक्रीजीको आँसु झर्या ठिकै रहेछ जस्तो लाग्यो मलाई।
किनभने तलको जो सिनारी हो नि, जो अरू कर्मचारीहरूको त्यो हेर्दाखेरि पनि उहाँहरू पनि अलिकति हुन्छ नि, जस्तो स्वागतमा जति मान्छेमा उत्साह जति हुन्छ, बिदाई भनेपछि त्यति उनीहरूमा पनि उत्साह नहुने भएपछि
त्यो कारणले गर्दाखेरि हो। नरमाइलो हुँदो रहेछ। अब आउँ फेरि त राजनीतिक कुरामा आउँ। हो, असार 17 गतेको मध्यरातिमा दुईवटा ठुला राजनीतिक दलहरूले 7 बुँदे सहमति गरेका छन् रे। त्यो सहमति आउला, तर मेजर कुराहरू के छ? अब निर्वाचन प्रणालीलाई पुनरावलोकन गर्नुपर्छ, समानुपातिक प्रणाली हटाउनुपर्छ र प्रदेशको सङ्ख्यामा पनि अब हेरफेर गर्नुपर्छ भन्ने उहाँहरू निष्कर्षमा पुग्नु भएको छ। सही हो? तपाईँको पार्टीले समर्थन गर्छ अथवा विरोध गर्छ?
मलाई त वास्तवमा के छ भन्दाखेरि जे अहिलेको हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबै कुराहरू जनताले प्राप्त गर्ने चिजहरू त छ, नभएको होइन। म अहिले हामी सरकारबाट बाहिरियौँ, मन्त्रीबाट बाहिरियौँ, यो चिन्ताको विषय होइन। चिन्ताको विषय के हो त भन्दाखेरि त हामी पदमा रहनु नरहनु देशका लागि ठुलो कुरो होइन। ठुलो कुरो भनेको त हामी देशको लागि के गर्दैछौँ, जनताका लागि के गर्दैछौँ भन्ने कुरा नै ठुलो कुरो हो। अहिले हेर्दाखेरि हेर्नुहुन्छ भने हामीले हाम्रो संविधानमा सङ्घीयता पनि छ, लोकतन्त्र पनि छ, गणतन्त्र पनि छ, समावेशिता पनि छ। हामीले कुनै पनि धर्म, लिङ्ग, क्षेत्र, विभिन्न भेगलाई सबैलाई समेटेर सबै तहमा तपाईँको सबै, चाहे त्यो माथिल्लो केन्द्रीय सरकारका निकायमा भन्नुहुन्छ, चाहे संवैधानिक निकायमा भन्नुहुन्छ, सबै निकायमा सबै राम्रो व्यवस्थापन गरेका छौँ, त्यसमा कमजोरी देखिँदैन। तर यति गर्दा गर्दै पनि यो संविधान अनुसार जसरी हामीले जे व्यवस्था गऱ्यौँ, अहिलेको अस्थिरता जस्तो अहिले जो अस्थिरता आएको छ, त्यो अस्थिरता, यो अस्थिरताले देश विकासमा कुनै सम्भावना देखिँदैन। म तपाईँलाई मेरो आफ्नो अनुभव भनौँ, म मन्त्रालयमा गइसकेपछि पनि ढुक्कसँगले काम गर्न पाइने हो कि होइन भन्ने कुरामा
आत्मामा जहिले पनि शङ्का रहने
म मात्र होइन, मेरो टिम सबैले पनि कतिसम्म हुने होला। मलाई धेरै जसा विदेशीहरू त्यो बेला अब यो सङ्घीय मामलाका सन्दर्भमा, सङ्घीयताका सन्दर्भमा अहिले हामीलाई विभिन्न मित्र राष्ट्रहरूले, दातृ निकायहरूले, युएनका निकायले सबैले सहयोग गर्ने गरेको छ। र उहाँहरू भेट्न आउँदाखेरि उहाँहरू सबैको चिन्ताको विषय नै के हुँदो रहेछ त भन्दाखेरि त स्थिरताका बारेमा, यो के हुने हो, वास्तवमा यो सरकार स्थिर रहन्छ कि रहँदैन, हुन्छ कि हुँदैन, अनि तपाईँहरूले कानुन बनाउन सक्नुहुन्छ कि हुन्न, यस्तै खालका कुराहरूमा उहाँहरूको पनि सबैको चिन्ता हुँदो रहेछ। र मैले उहाँहरूलाई भनेको थिएँ सबैलाई, तपाईँहरू ढुक्क हुनुहोस्, हामी त्यस्तो अस्थिरता हुँदैन होला भने मैले, तर मेरो मनमा यद्यपि मनमा थियो, तर उहाँहरू जो सहयोगी संस्थाहरू छन्, सहयोगी साझेदार निकायहरू छन्, उहाँहरूसँग मैले कुरा गर्दाखेरि उहाँहरूलाई विश्वास हुने गरी तपाईँहरू राम्रो ढङ्गले एकदम आत्मसात भएर त्यो खुसी साथ सहयोग गर्नुहोस्, हामी त्यस्तो हुँदैनौँ, यसले स्थिरता पाउँछ भनेरै मैले भन्ने गरेको थिएँ।
थियो, शङ्का थियो त्यो।
त्यसैले गर्दाखेरि अहिले पनि के देखिन्छ त भन्दाखेरि त अहिलेको जो हाम्रो पछिल्लो यो दृश्य छ अहिलेको, अहिले भनौँ नि जस्तै म निर्वाचित भएको 2079 सालको मङ्सिर 4 गते निर्वाचित भइयो र त्यो बेलादेखि अहिलेसम्म मेरो पनि अनेक खालका रूप भइसके।
हजुर,
सुरुमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका हामीहरूले निर्वाचनमा गठबन्धन गरेर गयौँ। पुस 10 गते अर्को घटना हुन पुग्यो, बनायो।
एमालेसँग मिलेर सरकार बनायो,
फागुनमा आएर अर्को घटना भयो, अर्को काङ्ग्रेस आइपुग्यो सत्तामा।
फेरि काङ्ग्रेस आइपुग्यो सत्तामा, फेरि अर्कोचोटि फेरि अर्को।
एक वर्षपछि आएपछि अर्को सत्तामा आइपुग्यो नेकपा एमालेसँग, हामी पनि सरकारमा सहभागी भयौँ। अब अहिले हिजो आज यस्तो भइसकेपछि यस्तो अस्थिरताले गर्दाखेरि यो के हो त कारण, यसको बारेमा समीक्षा गर्नु जरुरी
अब चाहिँ स्थिरतामा जाने भयो हो। ठिक लागेको छ तपाईँलाई पनि? तपाईँ एकीकृत समाजवादीको सांसद भए पनि ए ठिकै भएको छ, अब चाहिँ ढुक्कले मन्त्रीहरूले पनि काम गर्न पाउँछन्, सचिवहरूले पनि भन्ने जस्तो भयो क्या हो?
नै। यसमा मेरो गुनासो के हो भने अरू कुरामा त मेरो गुनासो होइन, दुईटा ठुला दलले यो असारको मलाई लाग्छ 17 गते हो एउटा निर्णय गर्नुभएछ।
17 गते मध्यरातमा गरेका हुन्।
मेरो त उहाँहरूसँग भनाइ के थियो, के हो त भन्दाखेरि त उहाँहरूले यस्तो किन गर्नुभयो भन्ने भन्दा पनि उहाँहरूले अझै राम्रो के हुन्थ्यो त भन्दाखेरि त खुला खुलस्त ढङ्गले छलफल गरेर देशमा धेरै अस्थिरता भयो, स्थिरता कायम गर्न सकेनौँ। प्रदेशमा यो एक वर्षमा 4 पटक मुख्यमन्त्री फेरबदल हुन लागे, अहिले पनि धेरै ठाउँमा यस्तो समस्या सिर्जना भयो, केन्द्रमा पनि हामी यस्तो अवस्थामा पुग्यौँ। देशको समग्र अवस्था हेर्नु भने अर्थतन्त्रका हिसाबले पनि हामी राम्रो हुन पुगेनौँ। देशको धेरैजसो विकास खर्च असाध्यै न्यूनभन्दा न्यून भयो। विकास खर्चभन्दा बढी हामीले यसपालि तपाईँलाई भनौँ यो सामाजिक सुरक्षा भत्तामा बढी खर्च गएको देखिन्छ, विकास खर्चभन्दा बढी वित्तीय व्यवस्थापन, सामा ब्याज बुझाउनमा बढ्ता खर्च भएको देखिन्छ। यी सबै कारणले गर्दाखेरि हामी खुला खुलस्त ढङ्गले छलफल गरौँ र राष्ट्रिय सहमतिको सरकार बनाऊँ भनेर सबैसँग खुला ओपनली छलफल गरे भयो भने प्रचण्डले पनि मान्नु पर्थ्यो, हामीले पनि मान्नु पर्थ्यो, सकारात्मक कुरा मान्नु पर्थ्यो। तर उहाँहरू दुई दलले रातारात छुट्टै ढङ्गको जे गर्नुभयो त्यसले राम्रो गरेन भन्ने परेको मलाई।
तपाईँहरूलाई पनि आह्वान त गरेका छन् नि, आउनुहोस् आउनुहोस् आउनुहोस्,
यद्यपि नाइन होइन, मेरो त्यसमा गुनासो होइन, तर उहाँहरूले
सबैलाई खुल्ला आह्वान गरिदिया भए हुन्थ्यो,
जस्तै आखिर दुईटा दलको मिल्ने भावना भइसकेपछि त उहाँहरूले प्रचण्डलाई पनि मिलाएर ल यसो खुला छलफल गर्नुपर्ने भयो, त्यसैले तपाईँले पनि सहयोग गर्नु पर्यो भनेर दुईटा दलले हस्ताक्षर गर्नुभन्दा पहिले उहाँहरूलाई पनि आह्वान गरिदिया भए आखिर दुईटा दल मिलि नै हाल्थे भनेपछि त प्रचण्डले छुट्टै गर्नुपर्ने केही कारण हुँदैन थियो अथवा हामीले पनि केही गर्नुपर्ने कारण हुँदैन थियो भनेपछि उहाँहरूले प्रष्ट ढङ्गले त्यसरी भनिदिएको भयो भने जसरी पछिल्लो चरणमा संसदमा प्रचण्डले जे खालको अभिव्यक्ति व्यक्त गरे त्यो अभिव्यक्ति व्यक्त गर्नु पनि पर्दैन थियो। किनभने तपाईँले अगाडि सुमसुम्याउनु भयो, पछाडिबाट त्यस्तो छुरा हान्नुभयो भन्ने स्थिति पनि हुँदैन थियो।
पछि छुरा हान्नु हो
अहिलेको सम्मान्य प्रधानमन्त्रीले प्रचण्डसँग खुला खुलस्त ढङ्गले प्रश्न राखे भए के बिग्रन्थ्यो भने अघि।
त्यति गर्न सकेन। यसले खुल्ला रूपमा सबैलाई आह्वान गर्न सक्नु पर्थ्यो।
त्यसैले जस्तो गरी उहाँले रातारात जे खालका कामहरू गर्नुभयो यस्तै खालका कामहरू नगरिदिउन् कि यदि संविधान संशोधनको हक अथवा यी कतिपय अहिले प्रणालीका हकमा उहाँहरूले सोच्नु भएको भने सोच्नु नै पर्छ। म त व्यक्तिगत ढङ्गले तपाईँलाई के भन्छु भने अस्ति पनि कतिपय उसमा भन्दै थिए साथीहरूले, 72 लाखको हाराहारीमा नेपालीहरू भारतमा छन्, 72 लाखको हाराहारीमा, र 55 लाखको हाराहारीमा नेपालीहरू आज संसारका अरू मुलुकहरूमा छन् भने सामान्य डाटा त्योभन्दा तल नहोला, झन् 1 करोडभन्दा माथि नै छ,
1.25 करोडभन्दा माथि नै रहेछ,
1 करोड नै छन्। आखिर हामी नेपाली युवाहरू संसारका सबै मुलुकमा गएर उहाँहरूको उत्पादनमा, देशको समृद्धिमा हामीले संसारका अरू मुलुकमा गएर काम गर्न सक्छौँ। अब हेर्नुहोस् है, अब बढीभन्दा त्यहाँ जाने भने त विशेष गरी विदेश जाने भने युवाको सङ्ख्या नै बढी हो र यति युवाहरू गएर संसारका सबै मुलुकमा गएर त्यहाँको सबै उत्पादनमा, रोजगारीमा, सबैमा देशको राष्ट्रिय अर्थतन्त्रमा सघाउ पुर्याउन हामीले सक्ने, अनि हाम्रो देश गरिब भइराख्ने कुरा, हाम्रा युवाहरू विदेशी राख्नुपर्ने अवस्था, यसको त अन्त हुनै पर्यो नि त भने हो।
त्यसको लागि राजनीतिक स्थिरता चाहियो।
त्यसका लागि राजनीतिक स्थिरता चाहियो। देशमा उद्योग धन्दा, कल कारखाना सबै कुरामा हामीले सोच्नै पर्छ, नसोची हुँदै हुँदैन तपाईँले। त्यसका लागि जस्तो अहिले कृषिकै क्षेत्रमा भन्नुहुन्छ, अरू उद्योगको क्षेत्रमा भन्नुहुन्छ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यटनको क्षेत्रमा अहिलेको यो प्रविधिको युगमा त विकास गर्न चाहेर राष्ट्रिय सबै नेताहरूले कमसेकम 5 वर्षको स्थिर सरकार बनाऊ, राम्रो प्रणाली बनाऊ, सबैलाई देशमा काम गर्ने वातावरण बनाऊ, स्वदेशी पुँजीको बढीभन्दा बढी प्रयोग गरौँ र विदेशी पुँजी र विदेशी प्रविधि पनि भित्र्याएर सम्पन्न देश बनाऊ भन्ने कुरामा आह्वान गर्यो भने त नेपालको विकास गर्न
तपाईँहरू सत्तामा जानुहुन्छ हो त्यसो भए
होइन। अहिले सत्तामा जाने त हाम्रो कुरो छैन।
सरकार होस्, किनकि उहाँहरूले राष्ट्रिय सरकार भनिरहेछन्, लोसपा र जसपा गइसकेका छ अशोरकाई नेतृत्वको। अब तपाईँहरू पनि जाने, बिस्तारै प्रचण्ड पनि गयो त सहमतिको सरकार भइगयो नि राष्ट्रिय सरकार।
मलाई लाग्छ अहिले उहाँहरूको त्यो प्रस्ताव पनि छैन हामीसँग, अब प्रस्ताव गरेको पनि देखिँदैन।
तर बाहिरतिर नेताहरूले चाहिँ बोलेका थिए राष्ट्रिय सरकारै हो, सबैलाई आह्वान गर्छौँ हामी भनेर,
त्यस्तो छ त्यो उहाँहरूको अब देखिने कुरा होला, तर उहाँहरूले कुनै पनि बेला भनौँ नि, मैले अघि तपाईँलाई भनिहालेँ, यदि हामीहरू सबैसँग पनि उहाँहरूले यदि सुरुमै प्रस्ताव राखेको भए भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको एउटा जिम्मेवारको हिसाबले म के भन्न चाहन्छु भने अहिलेको यो अस्थिरताको प्रणाली त हामी पनि अन्त गर्न चाहन्छौँ नि त।
छलफल सुरुमै गरे भए। अहिलेको जुन सरकार ढल्यो नि, तपाईँहरू 4 महिनामा निस्किनु पऱ्यो नि, त्यसमा प्रचण्डको दोष छ भन्छ नि हो।
होइन, त्यसमा त
क्याबिनेटमा कस्तो व्यवहार देखाउँथे प्रचण्डले?
होइन, हामीसँग त सबभन्दा सजिलो, प्रधानमन्त्रीले कहिले पनि हामीसँग त्यस्तो असजिलो हुने कुरा कहिले पनि गर्नु भएन। उहाँले सहज ढङ्गले हामीले लिएका प्रस्तावहरू सहज ढङ्गले स्वीकार गर्ने। मलाई लाग्छ क्याबिनेटमा कुनै पनि मन्त्रालयले लिएका प्रस्तावहरू एक दिनमा हामी 30, 35, 40वटा प्रस्ताव हुन्थे त 40वटा 50वटा प्रस्ताव हुँदा पनि एक घन्टामा बैठक सकिन्थ्यो भनेपछि त विवाद त हुँदैन थियो। जे मन्त्रालयले लिएका प्रस्ताव हुन्थे प्रधानमन्त्रीले त्यसलाई सहज ढङ्गले स्वीकार गर्नुहुन्थ्यो।
प्रधानमन्त्री सहज थिए प्रचण्डजी, तपाईँहरूलाई कुनै गाह्रो थिएन।
प्रधानमन्त्रीज्यूबाट हामीलाई त्यस्तो अप्ठ्यारो थिएन।
अब कुरो कहाँ आयो भने तपाईँले संविधान संशोधन निर्वाचन प्रणालीलाई संशोधन र समानुपातिक हटाउने कुरा, विशेष गरी अझै प्रदेशहरूको कुरामा पनि प्रदेशलाई पनि पुनरावलोकन गर्नुपर्छ भन्ने कुरामा तपाईँ र तपाईँको पार्टी अलि सकारात्मक हुनुपर्छ भन्ने तपाईँको आशय म बुझ्छु। तर प्रचण्डजीले त कुनै पनि हालतमा समानुपातिक हटाउन पाइँदैन, यी जसरी हामीले लडेर ल्याएको कुरा हो यसलाई उल्टाउने काम भइरहेछ भनेर रोस्टमा बोलिदिनु भयो नि, तपाईँहरू विपक्षमा बसेकाहरू पनि ठ्याक्कै उल्टो जस्तो देखियो नि कुरा।
नै त्यस्तो त होइन। जस्तै म तपाईँहरूलाई उदाहरणका लागि भनौँ, हामीले यो संविधानको बारेमा यो मध्यकालीन अथवा समीक्षा गरेनौँ भने हाम्रो देशले धान्न सक्ने खालको जस्तै जे व्यवस्था ल्याएका छौँ त्यो सबैका लागि सकारात्मक छ, तर त्यो जस्तै समावेशितालाई पनि गर्नुपर्छ भन्नेमा हामी सहमतै छौँ, तर हामीले धान्न सक्ने व्यवस्था हो कि होइन? म त उदाहरणको लागि भनौँ, अहिले काठमाडौँ एउटा जिल्ला, काठमाडौँ जिल्लामा प्रत्यक्ष मान्ने 30वटा एउटा जिल्लामा हो, 10वटा प्रतिनिधि सभा, 20वटा प्रदेशका, 30वटा प्रत्यक्ष, अनि प्रतिनिधि सभाको समानुपातिक, प्रदेशको समानुपातिक, राष्ट्रिय सभा सबै गरिकन काठमाडौँ जिल्लामा मात्र 65 भन्दा बढी मान्य रहेछ एउटा जिल्लामा।
प्रदेश सभा
एउटा जिल्लामा 65 भन्दा बढी मान्य धान्न सक्छौँ हामीले? देशले धान्न सक्छ? सम्भावना छ यो कुरा?
त्यसमा के प्रदेश पनि खारेज गर्नुपर्छ?
होइन,
अलिकति सठिकमा छौँ, सठिकमा छौँ, थोरै समय बाँकी छ।
मैले खारिज गर्ने भने होइन,
तपाईँ सङ्घीय मामिला सम्हालेर आएको भर्खरै निवर्तमान हुनुहुन्छ मन्त्री, तपाईँले अनुभव गर्दाखेरि सङ्घीयता महँगो भयो, अहिले सक्दैन यो देशले धान्न भन्ने आवाज उठिरहेछ जनताबाट पनि, तपाईँले त्यही महसुस गरेर फर्किनु भएको हो?
होइन, होइन, मेरो भनाइ, म सङ्घीय मामला मन्त्रीको त्यो बेलाको निवर्तमान मन्त्रीको हिसाबले के भन्न चाहन्छु भने नेपालको जनसङ्ख्या 2 करोड 91 लाख, त्यसमध्ये अधिकांश मान्छेहरू नेपालभन्दा बाहिर छन्। अब मान्नुहोस् कि 884 जना मान्ने हामीले धान्न सक्छौँ कि सक्दैनौँ?
किन चाहियो पनि हो?
हो, त्यसैले त्यसको सङ्ख्या घटाउने कि नघटाउने? 165वटा निर्वाचन क्षेत्र बनाएका छौँ हामीले, अनि काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र चाहिन्छै चाहिँदैन। अब सबैमा तपाईँले यसो हेर्नुहुन्छ भने सुगमता छ। यहाँको मान्यले आफ्नो निर्वाचन क्षेत्र गाडीमा घुम्ने हो भने एक दिनमा त सबै ठाउँ घुम्न सक्छ भन्यो भने हामीले 884 जना, चाहे प्रदेश र सङ्घको गरिकन 884 जना मान्ने आवश्यक छन् कि छौँ कि छैनौँ हामी? आवश्यक हुन्थ्यो। जब देशको अर्थतन्त्र देशले त धान्न नसक्ने अवस्था छ भन्यो भने यसमा पुनर्विचार गर्नु राम्रो हुन्छ।
गर्ने के त, गर्ने के त? ल तपाईँले अलिकति दिनुहोस् न, गर्ने के त?
अब
सङ्घीयताको नाममा दुईटा स्थानीय र केन्द्र सरकार भए पुग्ने हो, प्रदेश अलिकति महँगै भयो, ठिकै छ, यसलाई
मेरो सुझाव के हो भने अहिले प्रदेश खारिजी गर्नुपर्छ भन्ने त मेरो धारणा होइन, तर सङ्ख्या स्वाट्टै घटाउनुपर्छ भन्नेमा छु म। सङ्ख्या स्वाट्टै, जस्तै तपाईँले भन्नु निर्वाचन क्षेत्र यो 165बाट घटाएर तल राखिदिए हुन्छ भन्ने मेरो सामान्य सुझाव।
प्रदेश सभा सदस्य सङ्ख्या
काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र किन चाहिन्छ भने त्यसलाई घटाएर 4वटा 5वटा बनाउँदा पनि हुन्छ नि, घट्दैन।
हुन्छ हुन्छ,
5वटा बनायो भने ठ्याक्कै आधा घटेन भने, आधा घट्दा 165बाट घट्यो भने त तपाईँलाई 105वटा निर्वाचन क्षेत्र राख्यो भने के फरक पर्छ भने। त्यसैले यो मेरो अरू कुरा होइन, धान्न नसक्ने, देशले थेक्न नसक्ने जनप्रतिनिधि जो हुन्छौँ नि हामीहरू, आखिर तपाईँ मान्नु नि 105वटा मान्ने भयो यहाँ कानुन बनाउन सकिँदैन र।
उहाँहरूको पनि त्यही एजेन्डा छ नि त, तपाईँको एजेन्डा र अहिलेको काङ्ग्रेस एमालेको एजेन्डा मिल्यो, अब तपाईँहरूले समर्थन गर्ने कि नगर्ने?
त्यसैले प्रदेशमा पनि हामीले बनाउँदा सानो आकारको बनाउने होला उदाहरणको लागि। अनि मन्त्रालय पनि तपाईँले भन्नु नि, हामीले जे भन्यौँ पहिले मन्त्रालय सामान्यतया प्रदेशमा 7वटा जति 6वटा जति मन्त्रालय 7सम्मको बनाऊ भन्यौँ, अहिले बढ्दा बढ्दा 14-15वटा मन्त्रालय हुन पुगे। कमसेकम हामीले यदि प्रदेशलाई पनि अलिक कम खर्चिलो बनाउने हो भने 6वटा भन्दा बढी मन्त्रालय बनाउन नपाइने भनौँ उदाहरण लागि। केन्द्रमा पनि हामीले 51 सालको नेकपा एमालेको सरकारको अनुभव छ, 13 जना मन्त्री हुँदाखेरि धेरै राम्रो चाहिँ चलाएको अनुभव छ हामीलाई। त्यतिखेर मनमोहन अधिकारीको सरकारको पालामा भएको सबै कुरा हेर्ने हो भने त्यसलाई त म त भन्छु मनमोहन अधिकारीको पालाको सरकारको वास्तवमा स्वर्णिम युग भन्दा पनि हुन्छ। त्यस्तो राम्रो थियो भने के हामीले अहिले त अन्त त्यो बेला सिङ्गो देश एउटै ठाउँमा थियो, अहिले त 7वटा प्रदेशमा 7वटा सरकार छन् भनेपछि कमसेकम 12-13 जनाले चलाउनु त यहाँ पनि।
जस सङ्ख्या घटाउनु र समानुपातिक हटाउनु जरुरी छ, त्यो चाहिँ हो, तपाईँ पनि महसुसमा पुग्नु भएको छ,
अनि त्यस्तो हो भने समावेशिता केमा गरौँ त भन्दाखेरि समावेशिता प्रत्यक्षमा पनि गरिदिँदा पनि हुन्छ। अझ समावेशिता पनि जस्तै कुनै निर्वाचन क्षेत्र महिलाका लागि तोकिदिउँ, त्यो पनि अहिले त्यो पनि चक्रिय प्रणालीमा गरौँ न, फेरि एकै निर्वाचन क्षेत्र सधैँका लागि महिलाको लागि नगरौँ, एकै निर्वाचन क्षेत्र दलितका लागि नगरौँ, कहीँ न कहीँ विधि त अपनाउन मेरो भनाइ, केही न समावेशिता गर्नु नै पर्छ, नगर्नुपर्छ भने होइन।
त्यही मिलाउन सकिहालिन्छ नि, महिला महिला भेट्छन् सधैँ। समावेशिताका लागि अन्य प्रक्रिया अपनाऊ, सबैको सहभागिता चाहियो।
विभिन्न जात जाति सबैको समेटु, त्यसलाई कहाँ एउटा त राष्ट्रिय सभामा समेटौँला, अरू ठाउँमा पनि समेटौँला। तर अहिले मैले भन्न खोजेको 884 जना माननीयहरू र त्यसपछि झन्डै झन्डै तपाईँको अब प्रदेशका कुराहरू छन्, त्यसपछि तल जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधि भन्नुहुन्छ भने झन्डै 40,000 त छैन त्यसको हाराहारीमा।
ठिक छ, कुरो बुझ्यो, तपाईँको कुरो बुझेँ मैले,
यसमा त्यति मात्र होइन, अरू सबै तपाईँका यो कर्मचारी व्यवस्थापन सबैको खर्च पनि घटाएर साधारण खर्चभन्दा विकास खर्च बढी हुने वातावरण कसरी गर्न सकिन्छ?
त्यो त त्यहाँदेखि पाठ गरौँ। प्रचण्डजी त्यही कुराहरूमा हुँदैन भनिरहनु भएको छ, तपाईँहरू त्यही कुरालाई सकारात्मक विपक्षमै बसेका, विपक्षी बेन्च पनि दुईटा डिभाइड हुने भयो।
त्यस्तो हुँदैन। मलाई लाग्छ पुष्पकमल दाहाल प्रचण्ड पनि देश नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने बारेमा उहाँ नकारात्मक हुनु हुँदैन होला।
उहाँले त बोले, रोस्टरमा त बोलिसक्नुभयो,
होइन, रोस्टममा के भन्यो भने उहाँले भनेको कुरा हामीलाई सबैलाई प्रश्नै छ। जे खालको सीमान्त वर्गहरूका लागि, अल्पसङ्ख्यक वर्गका लागि जस्तो खालको प्रतिनिधित्व छ त्यसमा चलखेल गर्ने काम नगर्नुहोला। जे पीडाबाट बिउजिएका, अगाडि बढाउन खोजिएका जो समूह छन् त्यो समूहलाई अवमूल्यन गर्ने काम नगर्नुहोला भनेको देखिन्छ। र त्यसैले गर्दाखेरि हामी प्रतिपक्षमा अहिले बसेकाहरूको बिचमा पनि राम्रै छलफल हुन्छ होला। हामी पनि यदि अहिले सरकारमा सहभागी भएका ठुला राजनीतिक दलहरूले खुला ढङ्गले सकारात्मक ढङ्गले सोचेर गएको खण्डमा हामीले नकारात्मक हुनुपर्ने अवस्था छैन।
त्यसमा दायाँ गर्नु।
किनभने देश सबैका लागि हो, राष्ट्र सबैका लागि हो। अहिलेको तपाईँको यो काहिल लाग्दो अवस्था हेर्नुहुन्छ भने म तपाईँलाई उदाहरण सुनाउँ। अहिले पनि प्रतिवर्ष विदेश पढ्न गएका विद्यार्थीहरू विदेश पढ्न भएर साँच्चीकै विदेश पढ्न गएका भन्दा पनि कामका लागि गएका देखिन्छन्। एनओसी लिएर गएका विद्यार्थीले प्रतिवर्ष हेऱ्यो भने 1 खरबभन्दा बेसी पैसा लिएर गएका छन्, 1 खरबभन्दा। अब मान्नुहोस् कि विदेश पढ्नका लागि त नेपालबाटै पैसा 1 खरबभन्दा बढी लिएर गएका छन् भन्यो भने, अनि त्यसबाहेकका अरू सबै क्षेत्रमा हेर्नुहुन्छ भने डिबी भर्नका लागि त मान्छेले कति पैसा खर्च गरेका छन् भनेपछि त्यो वातावरण नेपालमा नबनाइ नहुने अवस्था हो। संसारका विभिन्न कुनामा रहेका नेपालीहरू जुन आज नेपाल धरतीप्रति, नेपाल माटोप्रति माया गरिरहेका छन्, उहाँहरूलाई नेपाल फर्काउने वातावरण गर्नु परेन भने
अन्तिममा समय सकियो जोशीज्यू, भनेपछि सकारात्मक छ तपाईँको सोचमा, ठिकै छ, राम्रै हुनेवाला छ जस्तो लाग्छ यो सरकार
जसरी उहाँले रातारात जे गर्नुभयो त्यो त अलि शङ्कास्पद छ।
छ,
म त्यसमा विश्वास गर्दिनँ, किनभने ठुला दलहरूले आफू कुनै कुनै भनिएका जे बाहिर शङ्का गरिएका आफूभित्रका केही समस्याहरूलाई ओझेल पार्नका लागि मात्र गरिएको हो भने त्यो गलत छ।
त्यो गलत छ। यदि कार्यान्वयन गर्नको लागि जाँदै हुनुहुन्छ भने
तर साँच्चीकै कार्यान्वयन गर्नका लागि गरिएको हो भने, देशका लागि राष्ट्रका लागि मिलौँ भनिएको हो भने त्यो सकारात्मक मान्न सकिन्छ, मान्नु पनि पर्छ। किन भन्नुहुन्छ भने हामी सरकारमा रहिरहँदा पनि स्थिरता त भएन नि त।
भएन, भएन। जस अब गर्ने कामले देखाउँछ।
त्यसैले मेरो सुझाव के हो भने म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको एउटा जिम्मेवार व्यक्तिको हिसाबले, प्रतिनिधि सभाको सदस्यको हिसाबले, निवर्तमान मन्त्रीको हिसाबले उहाँहरूलाई पनि खुला खुलस्त ढङ्गले सबै राजनीतिक दलहरूलाई पनि, सबै राष्ट्रिय अरू शक्तिहरूलाई पनि, नेपालका सबै बुद्धिजीवीहरूलाई पनि एउटा अलि राम्रो छलफल गरेर विश्वासमा लिएर अब जे गरेका छौँ हामीले, जे संविधान ल्यायौँ त्यसमा सकारात्मक हुँदै अब यसलाई अझै समृद्ध बनाउने हिसाबले सोच्नुपर्छ।
हस् जोशीज्यू, आजको लागि समय सक्यो।
ल, धेरै धेरै धन्यवाद,
तपाईँको यो विचारको लागि म धेरै धेरै धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो। अब पछि मेरो जिल्लाको हकमा म जहाँबाट निर्वाचित भएको छु त्यसको बारेमा पनि अलिक छलफल गर्नुपर्नेछ। अर्को पटक तपाईँहरूसँग भेट्ने गरेँ।
हस्, तपाईँसँग हामी बोलाउँछौँ फेरि।
धेरै धेरै धन्यवाद।
हस्, thank you so much. दर्शक, आजको लागि समय सक्यो, आगे दिनुहोस्। नमस्कार।